यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सम्पूर्ण प्रज्यूहरू लगायत सरकारवाला सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, स्वीकार्नुहोस् हिमगंगा माध्यमिक विद्यालयको तर्फबाट शैक्षिक नमस्कार। मलाई धेरै कुराहरू यहाँ राख्नु छैन, केही सन्दर्भलाई यहाँ जोड्नु पर्नेछ र आजको यो रामेछाप नगरपालिकामा निःशुल्क शिक्षा घोषणा सभा जुन सन्दर्भ जोडेको छ, यसै सन्दर्भमा जोडेर मैले नगरपालिका मार्फत बढेका विद्यालयहरूसँग गर्ने क्रियाकलापका समय केही सुझावहरूको रूपबाट यहाँ पेश गर्न यहाँ उहाँहरूसँग चाहिँ मैले उद्घोषकसँग समय मागेर यहाँ आएको छु र बिचमा यो समय माग्दाखेरि अब हजुरहरूलाई परेको अप्ठ्यारोप्रति क्षमा याचना व्यक्त गर्दै मैले रामेछाप नगरपालिकामा विद्यालयहरू तथा सङ्घ संस्थाहरूको अडिटिङ गर्ने क्रममा विद्यालयहरूको जुन अडिट छनौट गरेर पठाउने जुन हाम्रो परम्परा थियो र शैक्षिक नियमावली अथवा व्यवस्था गरेको त्यो अहिले कुण्ठित गरिएको अवस्था छ। नगरपालिका आफैले अडिट तोकेर पठाउँछ। यो विषय सन्दर्भमा म अहिले यहाँ यसको प्रश्नको उत्तर के रहन्छ प्रमुख अतिथि अथवा हाम्रा नगरको प्रमुख मार्फतबाट जवाफ चाहन्छु। त्यस्तै शिक्षक छनौटसँग सन्दर्भ अघि यहाँ पूर्ववक्ता मित्रले जोड्नु भएको छ। हामीले शिक्षक बेला बेलामा पटक पटक हाम्रो प्राविधिक धार हिमगंगा माध्यमिक विद्यालयमा पशु भेटनेरी कक्षाहरू सञ्चालन हुन्छ, त्यहाँ हामी कहाँमा स्थायित्व हुँदैन शिक्षकहरू। त्यसैले हामीले पटक पटक शिक्षक छनौट गर्दाखेरि अनि विषय विज्ञको रूपबाट हामीले पटक पटक पैसाहरू चाहिँ पेमेन्ट गर्नुपर्ने अवस्था छ। त्यसलाई विद्यालयले कुन स्रोत जुटाएर पेस गर्नुपर्ने यो साझा समस्या हो। यो हिमगंगा मात्रै होइन, यो साझा समस्या हो। यहाँ सम्पूर्ण विद्यालयका प्रतिनिधित्व गरेर आउनुहुने सरहरूले ममा भन्नुहुन्छ। अर्को विषयवस्तु छ विद्यार्थीसँग लिएको शुल्क, थप काम बापतको शुल्कलाई शुल्क भन्ने अथवा 10-4 को समयमा नै लिएको शुल्कलाई शुल्क भन्ने, यो विषयलाई पनि क्लियरेन्स हुनुपर्ने आवश्यकता छ। जस्तो शिक्षकहरूले बिहानदेखि बेलुकासम्म मेहनत गर्नुहुन्छ, त्यो बापत अभिभावकले पेमेन्ट गर्नुहुन्छ भने त्यसलाई शुल्क लिएको भन्ने कि अथवा के भन्ने। अहिले खुसी व्यक्त गर्न म चाहन्छु, जुन सम्पूर्ण विद्यार्थीहरू पास भए केही विद्यालयहरूबाट 100% रिजल्ट प्राप्त, त्यो सानो मेहनत र परिश्रमबाट सरहरूको त्यसै आएको छैन। उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र हामी पनि त्यो बाटोमा हिँडेका छौँ। अर्को कुरा, अघिल्लो वर्षको तुलनामा यो वर्ष हाम्रा रिजल्टहरू राम्रा भएका छन्। अघि नै घोषित भइसकेको हो, 84% नगरको एसईमा रिजल्ट आएको कुरा यो हामीको सबैको लागि गौरवको विषयवस्तु हो। थप उपलब्धिका लागि हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै हामीले अर्को कुरा के रहेछ छ भने, मैले विद्यालयमा लिने अभिभावकहरूबाट लिने शुल्कलाई चाहिँ यो थप समयमा लिइन्छ, थप समय काम गर्नुहुन्छ, तर थप शैक्षिक उपलब्धि थप सुविधाका कुराहरूलाई व्यवस्थित गरेर लिएर जान सकेदेखि अझ राम्रो हुने थियो। शैक्षिक उपलब्धिलाई चाहिँ जोड्नु पर्यो, श्रमसँग जोड्नु पर्ने अवस्था टड्कारो रूपबाट आएको छ। पढाएको छ, भारी बोकेको छ हामी सबैले, तर मुभमेन्ट छैन भने त्यसलाई पढाएको भन्ने अथवा नपढाएको के भन्ने। त्यसैले नेपाल सरकारले पनि यो विषयवस्तुमा ध्यानाकर्षण हाम्रो पूर्णबहादुर तामाङ मार्फत मैले यो विषयवस्तु उठान गर्न सम्पूर्ण देशव्यापी रूपबाट भएका शैक्षिक संस्थाहरूमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि काम भएको छ, जस्तो म्याथमेटिकल सब्जेक्टहरूमा विद्यार्थी भीषण रूपबाट फेल भएका छन् अनि शैक्षिक उपलब्धिलाई त्यसलाई आधार मानेर अनि त्यो शिक्षकहरूलाई पनि सुविधा व्यवस्थित गर्ने, पुरस्कारका व्यवस्थापन गरिदिने हो भने त्यो राम्रो हुने थियो। 100% एसीमा सर्वाधिक अङ्क ल्याएर कुनै टिचरले विद्यार्थी पास गर्न उसलाई नगरले अथवा हाम्रा विद्यालयहरूले चाहिँ पुरस्कृत गर्दा के फरक पर्ने, त्यो खालको नीति निर्माण गरेर अगाडि बढ्नुपर्ने वस्तु हो कि भन्ने कुराहरू मैले यहाँ सुझावको रूपमा राख्न चाहेको छु। र त्यस्तै गरी म एउटा आफ्नै विद्यालयको एउटा समस्या यहाँ राख्न चाहन्छु। एडिबी मार्फतबाट हाम्रा पटकौँ पटक धेरै पटक म्याद थपी थपी हामी अहिले जुन भवन निर्माण भएको छ त्यो पूर्ण नभइकन हाम्रा ठेकदारहरू आउने गर्नुहुन्न र अनुगमनको लागि आएको पात्रहरू आउँदाखेरि केही यसो आए जसो गर्नुहुन्छ, त्यहाँबाट हराएको हराइ हुनुहुन्छ अनि पटक पटक म्याद थपेर हामीले त्यो भवन बुझ्न पाएका छैनौँ। त्यसैले म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, त्यो खालको अपूर्ण भवन पूर्ण गर्नको लागि आवश्यक पहल कदमी फेरि थप आवश्यक पर्ने अवस्था भएकोले मैले गुहार गर्न चाहेँ। र अब हामीले अर्को कक्षा एसीमा पास गरेका र सर्टिफिकेट वितरण गर्दाखेरि लिने शुल्कलाई के भन्ने, हाम्रो प्रतिबद्धतासँग बाजिन्छ कि बाजिँदैन, के हो यो विषयवस्तु? हामीले +2 पास गरेका विद्यार्थीहरूलाई सर्टिफिकेट वितरण गर्छौँ, त्यहाँ बापत पनि हामी शुल्कहरू लिन्छौँ। त्यो शुल्कलाई के भन्ने, प्रतिबद्धता विपरीत भन्ने अथवा के भन्ने? यदि नलिने हो भने के गर्ने? वैकल्पिक स्रोतहरू माध्यमबाट चलाउने। अनि म अर्को विषयवस्तु पनि यहाँ हामी जोड्न चाहन्छौँ कि राष्ट्रपति रणशील अन्तर्गतका विद्यालयहरूले नगरपालिकामा विद्यार्थीहरू ल्याउनु पर्ने त्यो बापतका वेदना हामीसँग आफ्नो विद्यालयहरू आफैसँग छन्। हामीले पटक पटक उठान पनि गऱ्यौँ कि राष्ट्रपति रणशीलमा जुन 35-36वटा विधामा केही विद्यालय मात्रै सहभागी हुन्छन् र उनीहरूले पुरस्कार र फर्स्ट सेकेन्ड प्राप्त गर्ने गर्छन्। हामी 4-5 लाख रुपियाँ खर्च गरेर चाहिँ विद्यार्थीलाई ट्रेनिङ चलाउँछौँ, तर त्यो जनशक्ति जस्तो हामीलाई प्राप्त छैन। नगरपालिकासँग हामीले गुहार मागेको थियौँ, सायद यसपालिको नीति तथा कार्यक्रममा त्यो कुरा जोड्यो कि अथवा छैन, त्यो विषयवस्तु पनि यहाँ मैले ध्यान आकर्षण गर्न चाहेँ।